हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ भ्लग नहालेको 3 दिन भयो, लगभग आजसँग 4 दिन। अनि सो मैले चाहिँ भ्लग नहाल्नुको कारण चाहिँ म बिजी भएर पनि भनौँ, यता जाँदा उता जाँदा यता जाँदा उता जाँदा एकदम धेरै बिजी भयो। अनि भोलिको लागि चाहिँ यसो टाइम लिनु पऱ्यो, अनि आजको लागि चाहिँ यसो टाइम लिनु पऱ्यो भनेर। सो सबैजनाले एडभान्समै ह्याप्पी बर्थडे भनिदिनु होला। अनि यो भ्लग चाहिँ भर्सक आजै हालौँ भनेर मैले भ्लग स्टार्टिङ गरेको। अनि मेरो साथी आउँदैछ, अनि साथी र म चाहिँ पार्लर जाने, सो ल्यासेस लाउने। नेल त मेरो त्यसै पनि हातको नेल त राम्रै छ है, यहाँको चाहिँ टोकेर नि हातको नेल त राम्रै छ। अब हेरौँ, नेल लाउनु मन लाग्यो भने लाउँछु, लाउनु मन लागेन त्यो एकछिनको लागि के लाउनु होइन। सो गाइस त्यही भएर अनि भोलि चाहिँ मेरो जन्मदिन, मेरो स्पेसल डे, स्पेसल दिन, जन्मदिन। सबैजनाले एडभान्समा ह्याप्पी बर्थडे टु you गुराँस भनिदिनु होला। अनि चाहिँ मैले धेरै मिस गरेको होइन, म सधैँ पनि तपाईँहरूलाई चाहिँ एउटा कुरा जहिले पनि मैले भनि नै रहेको हुन्छु, म सधैँ पनि क्या मेरो बर्थडे भोलि छ भनेपछि आज जस्तो राति सपनामा मैले मेरो आमालाई जहिले पनि देख्छु क्या। सायद त्यस्तै उहाँको नाममा बत्तीहरू बालिदिनु पर्नेलाई यति धेरै यति धेरै सपनामा म जहिले पनि, फेरि अरू बेला देख्दिनँ, अरू बेला एक वर्ष कट्छ, एक वर्षभित्रमा मैले देख्दिनँ, सिर्फ भोलि मेरो जन्मदिन छ भन्दा आज जस्तोमा मैले मेरो मम्मीलाई देखिरहेको हुन्छु क्या। अनि यसो सम्झिन्छु होइन, उहाँको के गुनासो होला कि बत्तीहरू पो नाममा बालिदिनु पर्ने होला कि के होला, कस्तो होला, किन आएको होला जस्तो लाग्छ क्या। कि मेरो छोरीलाई मैले जन्मदिनको दिएको भनेर सोचेर आएको हो कि जस्तो पनि लाग्छ। अनि सो धेरैजनाले चाहिँ तपाईँ कहाँ हराउनु भयो, तपाईँ कहाँ हराउनु भयो, लाइभतिर बस्दाखेरि पनि साथीहरूको लाइभतिर पनि मैले देखिरहेको हुन्थेँ, गुराँस दिदीको भ्लग किन आउँदैन दिदी भनेर क्वेसनहरू गरिराख्नु भएको थियो। आज चाहिँ भ्लग नै ल्याउनु पर्यो भनेर कोसिस गरेको छु। म र मेरो साथी छौँ, अनि पूजालाई पनि बोलाएको, पूजा चाहिँ नभ्याउने, एक रास एक रास कपडा धोइरहेछ। अनि सो त्यही भएको कारणले भोलि चाहिँ मेरो बार पनि मिलेको छ अनि गते पनि मिलेको छ, सायद तारिक नमिले पनि बार गते सबै मिलेको भएको र म आइतबार जन्मिएको भएकोले गर्दा भोलि चाहिँ त्यति धेरै ठुलो स्पेसल पहिलेको जस्तै 30-40 जना मान्छे बोलाएर 20-25 जना मान्छे बोलाएर चाहिँ बर्थडे मनाउन चाहदिनँ। किनभने अहिले म पनि पीडामै छु, म पनि दुखी छु। त्यही भएको कारणले चाहिँ यसो यसो दाईहरूसँग अनि दिदीहरू, अब ठुल्ठुलो दाई दिदीहरूलाई दुई चारजनालाई बोलाएर त्यस्तै साथीहरू यताउति गर्दा हामी 9-10 जना हुन्छौँ होला। त्यसरी नै बर्थडे मनाउने, बर्थडे म मनाउने भन्दाखेरि पनि यसो बसेर अलिअलि खाजासाजा खाइन्छ होला, अब सानो सानो केक त काटी नै हालिन्छ। त्यही भएको कारणले चाहिँ म त्यसै गर्छु भनेर सोचेको छु। अनि त्यही हो, अब म ड्रेस लाएर बाहिर निक्लिन्छु। थाहा छ नि तपाईँहरूले फेरि ए त्यो फलानालाई बोलाएन, त्यसलाई बोलाएन, किन नबोलाएको, त्यसलाई बोलाएन भनेर चाहिँ क्वेसन कसैले पनि नगर्नु होला। म यो पालि आफ्नै नजिकको मान्छे कसैलाई पनि बोलाउँदिनँ। दाइ चाहिँ अब आज हिँडिसक्नुभयो, भोलि बिहानै आइपुग्नुहुन्छ। त्यही भएको कारणले चाहिँ म कसैलाई पनि यो पालि चाहिँ कसलाई पनि नबोलाउने, त्यसै अलिअलि हामी साथ दाइ अलिअलि बसेर हामी चाहिँ रमाइलो गर्ने भनेर चाहिँ मैले ठुलो बर्थडे पनि मनाउन लागेको होइन। अब सधैँ बर्थडेहरू वर्षौँमा आएको बर्थडेलाई चाहिँ मैले सधैँ काटिराखेको भएर चाहिँ योपालि पनि काट्नुपर्छ भन्ने भएर चाहिँ त्यस्तै सानोतिनो गर्न लागेको, पोहोरको जस्तो ठुलो ठुलो गर्न नलागेको। त्यही भएको कारणले चाहिँ सबैजनाले पछि गएर चाहिँ मलाई क्वेसन नगर्नु होला, ए यस्तो यस्तो कसैलाई पनि बोलाएन नभन्नु होला। कोही कोही छुट्टिनु भएको छ भने एकैचोटि चुलाई निम्तो पछि दिउँला। कृष्ण लोगी, हेलो, स्वागत छ तिमीलाई मेरो भ्लगमा।
Thank you.
Today is my birthday भनेको के हो?
आज मेरो बर्थडे हो।
ला, म त टुडे भनेको त भोलि होला नि, टुमोरो भनेको चाहिँ भोलि हो। कसम छ्याप साँढ पर्ने बेलामा।
Tomorrow is my birthday भन्नु न।
सो हामी कहाँ गएको छौँ?
एडभान्समा happy birthday Maya.
Thank you so much Maya. हामी कहाँ जाँदैछौँ?
हामी अब भोलि मायाको बर्थडे, त्यही भएर।
त्यस्तो धेरै स्पेसल बर्थडे नमनाउने, रहे पनि राम्री त हुनु पर्यो। त्यही भएर हामी चाहिँ पार्लर जाँदैछौँ।
मलाई चाहिँ राम्रो त देखेछ नि,
राम्रै देखेको छ है।
कपाल छोड्थेँ नि म भिडियो बनाउनु अगाडि।
ल अनि सो अब चाहिँ ओइ हामी कहाँ जाँदै अरे? बर्थडे पार्लरमा जाँदै होइन। ड्रेस पनि किनेको छैन, हामी ड्रेस पनि हेर्छौँ।
हामी पार्लर
अनि त्यसै कारणले हामी अब आया जाँदैछौँ। हेर्दै गर्नु, पूजालाई बोलाएको नभ्याउने भन्ने। ल लाग्यो है साथीहरू।
हामी लागेको लोकेसन नभन्नु मलाई अहिले भन्नु।
कपडाहरू चाहिँ यतैतिर हेर्ने हो।
वा हेर्ने अगाडि रहेछ जाडोको। पहिला पार्लर जाने?
पहिले पार्लर जाने, ल्यासेस लाउने। नेल त माया मेरो यति राम्रो छ, हेर है।
अँ राम्रो रहेछ, नलगाउनु कि लगाउनु?
के गर्नु, कहाँ पो हौ?
लगाउनु नत्र यो
कि उयोमा जाने हो हामी?
मिलाउँछौ?
होइन, उयोमा के अरे उयो चढेर भनेको क्या टेम्पू कि हिँडेर पुगिन्छ उहीँ अगाडि होइन? ल उहीँ अगाडि, त्यही अगाडिबाट कपडा पनि किन्ने, त्यहीँ गएर हेर्दै गर्नु होला। माया के भन्न चाहन्छौ? अब हुन त अहिले मेरो यस्तो भइरहेछ।
हेर्दै गर्नु होला। भोलि मेरो कहिले भोलि त अपलोड गर्नुहुन्छ होला नि।
अलिक ठुलो बोल है, भोलि होइन अहिले अपलोड गर्ने भएर आज।
भोलि मेरो मायाको बर्थडे, सबैजनाले विस गरिदिनु होला।
एडभान्समा ह्याप्पी बर्थडे भनिदिनु होला।
दुश्मनको नाश होस्, खुसीहरू फिर्ता हुन्। मेरो मायाको सधैँ खुसी ह्याप्पी हुनु, जस्तै दुःख भए पनि मेरो माया स्ट्रङ छ।
सधैँ खुसी हुनु भन। मलाई उयस्तो खालको रोज कसले दिन्छ?
खै वाउ, मनपर्छ
उयस्तो खालको त्यस्तो खालको फोटो राखेर केक कस्तो खालको किन्नु भन्ने भइरहेछ कि।
हो र?
यो हेर्ने बित्तिकै सुन्नु लागेको थिइस् कि क्या हो? के छ खबर?
म त को मान्छे आएछ भनेर सोचिरहेको।
सन्चै छस्? भोलि मेरो बर्थडेमा आइज भनेर निम्तो दिन आएको।
ह्याप्पी बर्थडे एडभान्समा।
Thank you so much. मेरो भाइ है माया चाहिँ।
हाई,
हेलो नमस्ते,
नमस्ते गर। ल एकछिनमा आउँछु, यहाँ पार्लरमा आएको आइहाल्छु।
बस्नु न। चिया खानु म भन्नु, चिया भन्छु।
होइन
कहाँ अब नि उसको मुख धोएको छैन, चिया पो भन्छ अरे।
अहिले फ्रेस हुनु न तपाईँ, हामी चिया खान आउँछौँ होइन?
चिया खानु। मुख त म सुते हो कि अहिले भर्खर, फेरि अहिले भर्खर सुते हो कि फेरि
अहिले चिया खान आउँछ। फेरि उठेर पनि फेरि
सुते।
हाम्रो गुराँसको भाइ चाहिँ ह्यान्डसम हुनुहुन्छ, को को सिङ्गल हुनुहुन्छ यता?
मेरो
ल ल ल बस्नु
दिदी नै ब्युटी हुनुहुन्छ अनि भाइ त ह्यान्डसम भइहाल्नु।
बस्नु न, म चिया भन्छु।
लुगा हेर है तिम्रो डार्लिङको लागि मेरो भाइकोमा यस्तो खतरा खतरा लुगा, यस्तो
लुगा अब समरमा मात्रै आउँछ, एक दुई दिन पछाडि पर्खिनु आउँछ।
अब एक महिनापछि आउँछ।
खतरा खतरा लुगाहरू ल्याएको रहेछ यसले चाहिँ। सो यसकोमा चाहिँ यहीँनिर हो नि त, त्यही भएर म चाहिँ नजिक आएको।
देखाउन। हेलो गाइज, तपाईँहरूलाई होइन सस्तोमा एकदम ब्रान्डेड छ। के पसल अरे यो? जे पसल भए पनि
जोन जोन ए के अरे
Yogi star fancy college.
यो के हो थाहा भएन। यो हाम्रो गुराँसको भाइको पसल हो। यहाँ कहाँ हो यो?
ओपनिङमा पनि आएको थिएँ नि त म।
यो के भन्छ कपनमा हो होइन? आउन सक्नुहुन्छ, हेर्नु कस्तो राम्रो राम्रो
हजुर हेर्नुहोस् न के होला,
हेरौँ न।
हेरौँ न, यस्तो दामी दामी छ हेर्नु।
राम्रो।
कस्तोमा चाहिएको भन्नुहोस् त।
यसो कति हो?
हेरी हेरी छ, यो दाम त मिलिहाल्छ नि दाइ।
कति हो यसको?
भाइ मिलाएर दे है एकदम। बिहान बिहानै हिँड लु। ए चिया दुध चिया खाँदिनँ नि म। तेरो दिदीको लागि बर्थडेको लुगा हेरेको छ्याद्दै भेट्नै भेट्दिनँ त हौ। बर्थडेको लुगा गिफ्ट then मलाई।
के गिफ्ट दिनु?
तेरो यो जेन्ट्सको हुने भए त दिएर पठाउँदैछ होला।
जेन्ट्सको पनि हुन्छ त केटीहरूलाई लाउनु।
मै छैन यहाँ मैले लाउने खालको। अब चिया पिउँछौँ अनि जान्छौँ।
गिफ्ट भनेको भनेर दिनु हुँदैन कि।
अन्त
चिया लिउँ ल।
कस्तो धाक दिन्छ नि।
हो त, गिफ्ट भनेर त गिफ्ट
त्यो म चाहिँ अब ल्यासेस लाउनलाई आइसकेको छु।
आँखामा ल्यासेस लाउन आछौँ बोल्न।
राम्री हुनु आएको छु।
भोलि चाहिँ मेरो मायाको बर्थडे छ, त्यही भएर ल्यासेस लाउन आएको छौँ, राम्री हुन आएको छौँ। त्यसै पनि मेरो माया नेचुरल ब्युटी हुनुहुन्छ। यो साथी चाहिँ फेरि कहाँबाट आयो यस्तो बोल्ने भन्नुहुन्छ होला।
म चाहिँ मेरो चाहिँ फाइनल लुक्स ल्यासेस लगाइसकेँ। अनि म चाहिँ अब ड्रेस किन्नु गएको, अघि दुई ठाउँ गएको पनि त्यस्तो धेरै वाउ भन्ने खालको भेटिनँ नि त। अनि त्यही भएर यो भाइले चाहिँ म्यासेज गरिरहेको छ नि यहाँ निस्केर जानु पर्यो भनेर।
फाइनली म पनि रेडी भइसकेँ, बल्ल मुख धोएँ बल्ल बल्ल। अहिले
त्यही भएर यो भ्लगमा राम्रो भए अब यसलाई बोलाउनु पर्यो भनेर बोलाइस् क्या हो।
होइन यस्तो होइन, के कुरा
एउटा कुरा थाहा छ, दाइ भाइ भन्नु पनि डर लागिसक्यो हो मलाई त। अनि ल अब भोलि मेरो बर्थडेमा आइज है।
सबैजना एउटै हुँदैन नि त, होइन?
हजुर, सबै मान्छे एउटै हुँदैन, बुझ्नुपर्छ।
सबैजना एउटै हुँदैन
सबै मान्छे एउटा हुँदैन भन्दै आउने हो सुरु सुरुमा त होइन।
होइन?
अनि तेरो दिदीलाई कस्तो देखिएको चाहिँ?
ए सुरु सुरुमा त बबाल देखेको। कति हजारको यो,
राम्रो देखिएछ?
मास्क लाएर अनि कहाँबाट देखिनु?
कति हजारको ल्यासेस?
कति हजारको ल्यासेस? पैसाको कुरा नगर न हो।
होइन यो सोध्न त पाएँ नि त,
किन राम्रो देखिएन?
कति पर्छ भनेर क्या।
राम्रो देखिएन?
म नि गर्लफ्रेन्ड बनाएर यस्तै किन्नु लगाइदिनु पऱ्यो गर्लफ्रेन्डलाई।
बुहारीलाई लगाइदिने अरे हौ।
लु नकुरा गरौँ होला, ल उनीहरू लुगा किनेर आउँछौँ, बस्दै गर।
कति पर्छ भने क्या।
खाजा भन्दै गर ल, लुगा किनेर आउँछौँ।
पछाडि आएर
खाजा बनाउने कि के खाने?
बनाउँछ भने बनाएर then, के खाने के किनेर खाने पैसा छैन।
होइन किनेर खाँदा हुन्छ, तर यहाँनिर राम्रो खालको होटल छ नि नजिक।
राम्रो खालको होटलै छैन, बना न त नि तैँले।
ल ल ल अहिले।
ल ल जम्मा हामी आउँछौँ है, तैँले कल गराएर रहेछस् कि त्यही भएर।
कहाँ जानु लाग्यो लुगा किन्न?
ऊ यहाँ परतिर यहाँदेखि ओह्रालो। Thank you so much ma'am. यो चाहिँ मेरो मेकअपको सामान, किनभने मेरो मेकअपको सामान सिद्धिएको थियो। अनि भोलि चाहिँ अब पार्लर, पहिले पहिले पो मेकअप सिकेको थिएन, पार्लर गइन्थ्यो। अब अहिले चाहिँ आफूले सिक्ने आफूले गर्ने आफ्नो बर्थडेमा। सो कपाल मात्र बनाउनु आउँदैन, कपाल बनाउनलाई चाहिँ पार्लरै जानुपर्ने हुन्छ। ल thank you so much ma'am. आइसक्यो पैसा?
आयो।
ल अब चाहिँ भाइकोमा जान्छौँ हामी, किनभने भाइकोमा गएर खाजा खानलाई यो चाहिँ तिमी बोका फेरि भाइलाई कसरी लगाए जस्तो हुन्छ क्या।
भोक लाग्यो।
सो गाइस ल अब चाहिँ हेर्दै गर्नु होला, हामी चाहिँ लाग्यौँ। आज सपिङ गराएछौँ नि हामी, खै दुई तिन ठाउँ गइसक्यो, अब भएन, अब के लानु के लानु भइसक्यो मलाई।
अब त्यहाँको वान पिस हेर्नु।
यो जाउँ त टप हेर्नलाई, भरे उता भन्छ उता कतातिर कुदिराख्नु, अब यता आएपछि यतैतिर कुदौँ भनेर नि। कस्तो फिल भइरहेछ नि मसँग हिँडेर अहिले?
मलाई अरू कस्तो पनि फिल भएको छैन, भोक लागेर यहाँ कक्रा के भइसक्यो।
यो चाहिँ मेरो उयोमा बडी कनमा लाउने भोलि बर्थडेमा भनेर हेर्न आएको, सबै सानै मात्रै देख्छु।
कस्तो
कस्तो दामी दामी रहेछ यहाँ रहेछ चाहिँ।
यस्तोवाला यस्तोहरू म्याच गर्छ कि तपाईँलाई?
हेर त माया कुन राम्रो छ, यो गोलो राम्रो छ कि क्या हो? यसमा कुन राम्रो छ?
यो राम्रो लाग्छ,
यो राम्रो छ।
म्याच गर्छ नि। पछाडि हेर्नु, पछाडि हुन्छ हुँदैन छैन रहेछ यसको।
यसको प्राइस कति हो म्याम?
395।
मुटुले घुम्यो नि त मुस्कानले।
होइन मलाई सुहाउँछ कि सुहाउँदैन, एकचोटि लगाइदेऊ त।
ट्राई गर्दा हुन्छ।
ट्राई गर्दा हुन्छ अरे, हेर एकचोटि गरिदेऊ न, किनभने यता खुल्ला हुन्छ, साह्रै ठुलो हुन्छ होला त सानी। अनि
माया एकछिन एकछिन म फोन गर्छु है ल।
माया यो त साह्रै ठुलो भयो नि, अनि कानै छोपी जाँदैछ अहिले।
धेरै ठुलो देखिरहेको यिनीहरू।
धेरै ठुलो नराम्रो देखियो नि। त्यस्तै गोल्डन गोल्डनै निकालिदिनु न, बडी कनहरूमा लाउने खालको।
भयो।
यो निकाल्नुहोस् त, यो साह्रै ठुलो भयो।
तर ठुलै राम्रो लाग्छ।
यहाँ हेर न मलाई कत्रो देखिएछ। यो चाहिँ ठिक छैन किनभने राम्रो लागेन।
पोइन्टी पनि छ क्या फेरि यो भयो, यस्तो प्लेनमा भयो।
यो पनि ठुलै हुन्छ क्या हो। यो कस्तो छ, यो पनि ठुलै देखिन्छ होला नि पुतली।
लाउनुहुन्छ?
मलाई त्यस्तो ठुलो भन्दा पनि पोहोर माया मैले कस्तो खालको लगाएको थिएँ भने नि, पोहोर यस्तै सानोबाट लगाएको थिएँ क्या, यस्तो टाइपको लगाएको थिएँ, त्यही भएर राम्रो देखाएको थियो कि त्यो। अब कपालहरू सबै माथि गरिन्छ नि त, त्यही भएर त्यत्रो ठुल्ठुलो पनि लाउनु पर्दैन। आउ त यहाँ हेरौँ
माया चुज गर्नु है आफै, यो त के हो?
ल म।